आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले खास गरी मानसिक स्वास्थ्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीको निम्ति हामीले हाम्रो स्टुडियोमा वरिष्ठ मनोविद एवं साइकोथेरापिस्ट पदमराज जोशीलाई आमन्त्रण गरेका छौँ। पदम सर, यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार केशव सर, यहाँ र यहाँको न्युज च्यानललाई।
हजुर, हामीले कुराकानी सुरु गरौँ। यो मानसिक स्वास्थ्य भनेको के हो भन्नेबाटै सुरु गरौँ न त। केलाई भन्ने मानसिक स्वास्थ्य समस्या?
धन्यवाद। मानसिक स्वास्थ्य भन्नाले हामीले हाम्रो शारीरिक स्वास्थ्य सहित मानसिक स्वास्थ्यलाई अहिले पछिल्लो WHOले डिफाइन गरेको अनुसार हाम्रो मन र सोचाइ दुइटै सन्तुलित भएको अवस्थालाई हामी मानसिक स्वास्थ्य भन्छौँ। र कुनै व्यक्तिले उसको मन, सोचाइ र उसको व्यवहारमा समस्याहरू आउँदै थाल्यो भने त्यसलाई मानसिक समस्या भन्छौँ। र मानसिक रोग भनेको चाहिँ यदि कुनै व्यक्तिले रोगका लक्षणहरू देखाउँदै कम्तीमा पनि एउटा व्यक्तिले तीनवटा अवस्थामा समायोजन गरिरहेको हुन्छ दैनिकीमा, पारिवारिक, उसको काम गर्ने ठाउँ वर्क प्लेस र त्यसपछि आफ्नो साथी समूह, यो तिनटै समूहमा यदि कन्टिन्युसली दुईवटा समूहमा 6 महिनासम्म उसले समस्या देखिन थाल्यो भने त्यसलाई चाहिँ मानसिक रोग भनिन्छ।
हजुर,
त्यसकारण यो मानसिक रोग, मानसिक समस्या र मानसिक स्वास्थ्य भनेपछि अलिकति भिन्न भिन्न हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ।
स्वास्थ्य भनेको राम्रो हुने भयो।
स्वास्थ्य भनेको मान्छेको आफ्नो वातावरण, पारिवारिक काम र काम गर्ने ठाउँ र साथी समूहमा चाहिँ सन्तुलित व्यवहार र सोचाइ छ भने त्यो मानसिक स्वास्थ्य भनेर भनिने भयो।
हजुर।
यदि यो तिनटै ठाउँमा केही समय समस्याहरू आउन थाल्यो र त्यो समस्याले गर्दाखेरि उसको दैनिकी पारिवारिक अवस्था र साथी समूहहरू बिचमा समस्या देखिन थाल्यो भने त्यसलाई हामी मानसिक रोग लागेको भनेर भन्न सक्छौँ।
हजुर, मानसिक रोग र मानसिक समस्या पनि फरक छ कि उस्तै उस्तै चिज हुन्?
पक्कै पनि मानसिक समस्या भनेको सामान्य अवस्थामा हामीले बुझ्दाखेरि मानसिक लक्षणहरू देखाइसकेपछि त्यो व्यक्तिले उसको व्यवहार र दैनिकीमा देखा पर्ने समस्याहरू भन्ने भयो।
हजुर।
जस्तो कुनै व्यक्तिलाई चिन्ताको लक्षणहरू, राति अनिन्द्रा हुने, निन्द्रा नलाग्ने र निन्द्रा नलाग्दाखेरि ऊ कार्यस्थलमा जानु पर्दाखेरि कार्यस्थलमा समस्याहरू देखिन थाल्यो भने अब त्यो व्यक्ति मानसिक समस्यामा परेको छ भनेर भन्ने भयो।
हजुर। हजुर।
तर अब हाम्रो DSM भन्छ, यो diagnostic statistical mental manual for mental disorder भनेर, त्यो एउटा गाइडलाइन भनौँ।
हजुर।
त्यसले के भनेको छ भने यदि कुनै व्यक्तिले त्यस्ता समस्याहरू लगातार 6 महिनासम्म उसमा देखा पर्न थाल्यो र त्यो त्यसपछि उसले कम्तीमा दुईटा अवस्थामा
हजुर।
सामान्यभन्दा असामान्य व्यवहारहरू गर्न थाल्यो भने त्यसलाई मानसिक रोग लागेको भनेर भन्न सक्छ।
हजुर। खास गरी अहिले अब यो मानसिक रोगको कस्तो कस्तो अवस्था लागेको पाइएको छ, त्यसको उपचार कस्तो छ नेपालमा?
हजुर, अब मानसिक रोग हामीले हेरिरहँदाखेरि नेपालको अवस्था भनिरहँदा थोरै हामी इतिहासतिर जानुपर्छ जस्तो लाग्छ। किन भनिरहँदा नेपालमा हामीले यो सुरुवातको अवस्था हेर्दाखेरि वीर अस्पतालबाट सुरु भएको देखिन्छ र अहिले त्यसको अङ्गको रूपमा सेपरेट रूपमा मानसिक अस्पताल लगनखेल भनेर भन्छौँ हामीले।
हजुर।
र त्यहाँ सुरुवातको अवस्थामा रहिरहँदा साइकियाट्रिस्टहरू अर्थात् MBBS pass गरिसकेपछि जसले साइकियाट्रिक स्पेसलाइजेसन गरेको छ उहाँहरूले सेवा दिँदै आइरहेको अवस्था देखिन्थ्यो। तर अहिले पछिल्लोमा हेरेपछि 1980देखि त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर अर्थात् एमएमा साइकोलोजी लिएर स्पेसलाइजेसन क्लिनिकल पढ्नेहरू उत्पादन हुँदै थालिसकेपछि त्यहाँदेखि अहिले पछिल्लो 40 वर्षको इतिहासमा हेऱ्यो भने थुप्रै मानसिक रोग र मानसिक सुस्वास्थ्यमा काम गर्ने जुन दक्ष जनशक्ति भन्छ त्यो उत्पादन भइरहेको छ। र त्यस पछाडि अहिले पछिल्लोमा हामीले भन्यो भने master in clinical psychology specialization भनेर एमफिल टिचिङमा आइओएममा प्रत्येक वर्ष 4 जनाको यो एमफिल कोर्स हुन्छ र उहाँहरू पनि अहिले हामीले हेऱ्यो भने झन्डै 35-40 जनाकोमा हाराहारीमा नेपालमा छन्।
र यसरी हेरिरहँदा एउटा 6 महिने तालिम लिएकोले सामान्य प्रिभेन्सन लेभलमा काम गर्छ भने एक वर्षै मानसिक स्वास्थ्य या मनोपरामर्शमा काम गरेकोले पनि काम गरिरहेको पाउँछौँ र त्यसपछि 2 वर्ष मास्टर गरेकोले पनि काम गरिरहेको अवस्था पाउँछौँ भने त्योभन्दा माथिको स्पेसलाइजेसन गरेको एमफिलले पनि काम गरिरहेको अवस्था पाउँछौँ। यसरी हेरिरहँदा चारवटा तहमा मान्छेहरूले अहिले मनोविमर्श, मनोसेवा या मानसिक रोगमा काम गरिरहेको अवस्था नेपालमा पाउँछौँ।
हजुर। यो खास गरी मानसिक समस्या वा मानसिक रोग चाहिँ के कारणले भएको पाइया छ? यहाँ त लामो समयदेखि यसमा लागि पनि रहनुभएको छ। पहिला त्यो कारणै हामीले थाहा पाएर त्यसलाई नै रोक्न सक्यो भने अझ राम्रो हुन्थ्यो। के रहेछन् कारणहरू?
धन्यवाद। अब सामान्य अवस्थामा हामीले मानसिक रोगका कारणहरू पत्ता लगाउन थाल्यो भने दुईटा अवस्था छन् भनेर भन्छ। एउटा मनोसामाजिक कारणहरू भन्छ, अर्को जैविक कारण भन्छ।
हजुर
अब जैविक कारणमा भनेको त्यो भित्र जाँदा हाम्रा चारवटा अवस्थाहरू आउँछन् बायोलोजिकलभित्र। एउटा हामी जन्मजात नै हाम्रो ब्रेन या ब्रेनका स्नायुहरूमा अलिकति अरूको भन्दा फरक अवस्था छ भने त्यसले गर्दाखेरि चाहिँ स्नायु सिस्टमले गर्दाखेरि चाहिँ आउँछ, स्नायु प्रणाली भन्छौँ। अर्को कसै कसैमा हामी जेनेटिक्स भन्छौँ, त्यो आनुवंशिकको कारणले गर्दाखेरि पनि आउँछ। तेस्रो भनेको चाहिँ इन्डोक्राइन भन्छ, हर्मोनल कारणले गर्दाखेरि आउँछ। र ती भित्रैबाट अब स्नायुबाट निस्किने रसहरू जसलाई न्युरोट्रान्समिटर भन्छौँ, ती चारवटा कारणहरू बायोलोजिकलभित्र जैविक कारणले गर्दाखेरि समस्या भयो भने मान्छे मानसिक रोगमा आउँछ भनेर भन्छौँ। र अर्को मनोसामाजिकभित्र हेरिरहँदाखेरि हामीले मनोसामाजिकमा कतिपय अवस्थाहरू के हुन्छन् भने वातावरणीय प्रभावहरू हो। वातावरणीय प्रभावमा हाम्रो परिवार, हामी कहाँबाट कसरी समाजीकरण हुँदै आइरहेछौँ र त्यो समाजीकरण हुँदै गर्दाखेरि एउटा व्यक्तिले आफ्नो इमेज, सेल्फ इमेज कसरी गरेको छ र स्वधारणा भन्छ नि, सेल्फ कन्सेप्ट कसरी बनाएको छ र त्यो सेल्फ कन्सेप्ट बनाउँदै गर्दाखेरि मान्छेले एउटा योजना बनाउँछ जसलाई सेल्फ इस्टिम भन्छौँ हामी। त्यो सेल्फ इस्टिम बनाउँदै गर्दा उसको समाज र सामाजिक सिकाइ सँगसँगै व्यवहारात्मक कारणहरू के के छन् भनेर त्यसरी हामीले बिहेभियर कारण भनेर भन्छौँ, व्यवहारजन्य कारणले गर्दाखेरि आउँछ भनेर। दोस्रो एउटा मनोविज्ञानमा एकदमै रिभोल्युसनरी गरेका मान्छे छन् जसलाई साइको एनालिटिक पर्सपेक्टिभ भनेर हामीले भन्छौँ, या तपाईँ हामीले सिगमन्ड फ्राइडको नाम सुनेका छौँ। त्यो धेरैजसो समस्याहरू उहाँले के भन्छन् भने मान्छेको यो अनकन्सियस माइन्डमा हुन्छ, अचेतन माइन्डमा हुन्छ र त्यो अचेतन माइन्ड यस्तो अवस्था हो जहाँ चाहिँ मान्छेले आफूले सोचेका र नसोचेका कुराहरू पनि त्यो घर दिमागमा बसेर रहिरहेको हुन्छ, जसले गर्दाखेरि मान्छेले एउटा कुरा गर्न खोज्छ तर त्यो अचेतन मनले अर्को कुरा उसमा गर्न जान्छ र जसले गर्दाखेरि हामीले सामान्य अवस्थामा भन्ने हो भने हामी अनकन्सियस मोटिभहरूले गर्दाखेरि मान्छेको मानसिक समस्या हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले मनोसामाजिकभित्र हामीले हेऱ्यौँ भने एउटा साइकोएनालिटिक भनेर सिगमन्ड फ्राइडको र फ्राइडियन एप्रोचसँगै त्यो कारण भन्छ भने अर्को हामीले व्यवहार भन्यौँ। तेस्रो पछिल्लोमा अहिले सबैभन्दा चलेको धेरैजसो र हामीले साइन्टिफिक डाटा भएको चाहिँ कग्निटिभ बिहेभियर भन्छौँ, त्यो भनेको चाहिँ संज्ञानात्मक व्यवहार जन्म भनेको। अब यो संज्ञानात्मक भनेको के हो भने केशव सरले मलाई सोध्दै गर्दाखेरि तपाईँले सोधेको त्यो प्रश्नले पहिला त मेरो दिमागमा त्यो इमेज बनाउँछ, जसलाई हामी मानसिक इमेज भन्छौँ। त्यो इमेज बनिसकेपछि त्यसलाई हामीले पर्सिभ गर्छौँ, जसलाई प्रत्यक्षीकरण भन्छ। त्यो प्रत्यक्षीकरण गरिसकेपछि अब मैले प्रत्यक्षीकरण गर्दै जाँदा तपाईँले सोधेको प्रश्नले मेरो यहाँ इमेज बनाउँछ र दिमागमा त्यो इमेज बनिसकेपछि मेरो शरीरबाट जुन हामी फास्ट केमिकल भन्छौँ, न्युरोट्रान्समिटरहरू रिलिज हुन्छ र यी दुई किसिमका हुन्छन्, एउटा सकारात्मक एउटा नकारात्मक। अनि त्यो संज्ञानले गर्दा हुने त्यो कुरालाई मैले कसरी लिएँ भन्ने आधारमा मेरो ब्रेनबाट निस्किने भयो र मेरो सोचाइ र व्यवहारलाई मैले वातावरण अनुकूलित गरेका छु भने मान्छे मानसिक समस्यामा पर्दैन, तर त्यो सोचाइ र गराइमा दूरी बढ्दै गयो भने त्यो संज्ञानात्मक कारणले पनि मानसिक समस्या पर्छ भनेर भन्छौँ।
हजुर हजुर
र कतिपय अब ह्युमनिस्टिक कुराहरूले पनि पर्छ भनेर छ। यसरी हामीले हेर्दाखेरि मेजर चाहिँ दुईवटा हुन्, एउटा बायोलोजिकल, अर्को साइकोसोसियल, र साइकोसोसियलमा पनि पाँचवटा अरू फरक फरक भनेर पाउँछौँ।
हजुर हजुर। अहिले त बच्चैदेखि पनि खास गरी अब यी सबै कुराहरू समाज अनि त्यसै परिवार, शिक्षक, भने त अलि उमेर पुगेपछि अलिक ठुलो भएपछि फेस गर्दै जाने हो धेरै समस्या त।
हजुर हजुर
तर अहिले त स्कुलकै बच्चाहरूमा पनि त्यस्तो समस्या छ भनेर आइरहेको छ।
हजुर
र अर्को फेरि अहिले धेरै बच्चाहरूमा अटिजमको पनि समस्या छ।
हजुर।
यी दुईटामा रिलेटेड छन् वा सम्बन्धित अन्तर सम्बन्धित छन् कि छैनन्, यी फरक विषय हुन् कि, यसमा अलिकति यहाँको बुझाइ, अनुभव, अध्ययन के छ?
ए धन्यवाद केशवजी। अहिलेको यो एकदमै ज्वलन्त उदाहरण जस्तो यो पछिल्लो भनौँ दुई दशकको अनुभवमा हेरिरहँदाखेरि यो पहिलो दशक 2000देखि 10सम्मको भन्दा अहिले पछिल्लोमा बालबालिकाहरूमा उच्च रूपमा मानसिक समस्याहरू हामीले पाइरहेका छौँ। र तपाईँले भने जस्तै अटिजमको केस धेरैजसो अहिले त्यसको एक्ज्याक्ट के हो भन्ने खालको चाहिँ साइन्टिस्टहरू अझै अननोन भन्छन्, तर यो अवस्थाले गर्दाखेरि मान्छे को अटिजम बच्चा पैदा हुन्छ भनेर केही अनुसन्धानहरू गरेका छन्। जस्तो कतिपय अवस्थामा आमा बन्न लायक जो पुरुष र महिलाहरू आमा बन्ने उमेरमा, बाबु बन्ने उमेरमा पुगेका हुन्छन्, त्यो बेला उहाँहरूले लिने जसो खानपिनको अवस्था छ धेरैजसो हामीले भनिरहेको हुन्छौँ। कतिपय आफू कुनै कुलतमा फसेको छ भने त्यो कुलतबाट डिटक्सिफिकेसन नभइकनै बच्चा कन्सिभ भइदिने, त्यो बाबा पनि हुनसक्छ, आमा पनि हुनुहुन्छ। यदि आमा त्यस्तो छ भने त्यसमा बढी चान्सेस भयो, बाबा पनि रहन्छ नै प्यारेन्ट्स। र त्यो कारणले गर्दाखेरि बच्चाहरू धेरैजसो अहिले पछिल्लोमा हेरिरहँदा अटिजम त्यो जेनेटिकको रूपमा त्यसरी आएको पाइन्छ। र अर्को बालबालिकाहरू अहिले हामीले हेऱ्यौँ भने 5-6 क्लासमा पुगिरहेको छ र उहाँहरू धेरैजसो एकोहोरो भइरहने, झर्किने या धैर्यता नभएको पाइरहेका हुन्छौँ। अब यसको मुख्य कारण हामीले हेरिरहँदा पछिल्लो जेनेरेसनमा यो सूचना प्रविधि र सूचना प्रविधिको यो क्रान्ति जसरी आइरहेको छ, हामीले बच्चाहरूमा मोबाइल गजेटहरू प्रयोग गर्ने र तथाकथित हामीले कहिलेकाहीँ भन्छौँ शिक्षित प्यारेन्ट्सहरू पनि बच्चालाई मोबाइल दिएर खाना खुवाउने र आफ्नो तत्कालको के अरे सहजीकरणको लागि बच्चालाई एउटा डिपेन्डेन्सी बनाइदिने। त्यो डिपेन्डेन्सीले गर्दा बच्चाले त्यहाँ कुन भिडियो हेरिरहेको छ या कुन रिल हेरिरहेको छ या अहिले पछिल्लोमा कुन टिकटक हेरिरहेको छ, र त्यो 4 वर्ष 5 वर्षको बच्चाले त्यो हेर्दै गर्दाखेरि उसले त आफूमा त्यहाँ सामाजिक सिकाइ ल्याउँछ। त्यो सिकाइ ल्याइसकेपछि त्यो व्यक्तिले त्यो बालबालिकाले चाहिँ पछि जति बेला हामीले त्यो मोबाइल या गजेटहरू उसलाई दिँदैनौँ, ट्याब्लेटहरू दिँदैनौँ, त्यसको एब्सेन्समा उसले व्यवहारजन्य धेरै समस्याहरू देखाउन थाल्छ, जसको कारण अहिले धेरैजसो बालबालिकाहरू मनोसामाजिक समस्यामा परेका छन् भनेर हामीले भन्छौँ।
हजुर, अब खास गरी अहिले कस्तो देखिन्छ भने परिवारमा बाबु आमा र एउटा बच्चा हुन्छ।
हजुर
अब बाबु आमाले बच्चा बच्चीसँग स्वाभाविक रूपले केही अपेक्षाहरू गरेका हुन्छन्, यसरी गर उसरी गर, अराई सिकाइ पनि गर्छन्।
हजुर
तर बच्चा बच्चीले त्यसलाई नेगेटिभ रूपमा लिने, झर्किने, अब कति त घर छोड्ने, कति त आत्महत्यासम्ममा जाने, यस्ता खालका समस्या पनि छन्। अब त्यसमा कसलाई दोष दिने के, बा आमालाई भन्ने कि बच्चा बच्चीलाई भन्ने कि, यो समस्या कसरी समाधान गर्ने होला? यस्तो धेरै प्यारेन्ट्सहरू बच्चा बच्चीहरू यसबाट पीडित देखिन्छन्।
एकदमै यो आम दर्शकहरूलाई जसले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूसँग एउटा अपिल के गर्न चाहन्छु भने मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्दै आइरहेको एउटा अभियन्ताको हिसाबले अहिले हामीले धेरैजसो बालबालिकाहरू र पछिल्लो समय नेपालमा पनि हामी व्यक्तिवादी यो सोचबाट अगाडि बढिरहेका छौँ। त्यो भनिरहँदा के हो भनेपछि हाम्रो सहरीकरण भयो र सहरीकरण हुँदै जाँदा जुन सामूहिकतावाद समाज थियो त्यो सामूहिकतावाद समाजमा परिवारमा आउँदाखेरि अहिले हामी व्यक्तिवादी अर्थात् इन्डिभिजुअलिस्टिक क्यारेक्टर भएर अगाडि बढिरहेछौँ। र त्यो बढ्दै जाँदाखेरि हाम्रो परिवारमा आमा बाउ र एउटा छोराछोरी को छ ती 3-4 जना मात्रै सीमित रहेको यो सहर एरियामा हामी छौँ। र त्यो भन्दै गर्दाखेरि हाम्रो प्यारेन्ट्सको जुन तपाईँ हाम्रो जेनेरेसन हो त्यो जेनेरेसन सामूहिकतावादबाट हुर्किएर आएको छ र हाम्रो सोचाइ, व्यवहार र हाम्रो इभोल्युसनरी प्रोसेस सबै पूर्वीय दर्शनबाट गाइड छ, जसलाई हामी सामूहिकतावादी छौँ भनेर भन्छौँ।
हजुर
त्यसकारण हामीले एक्सपेक्टेसन के गर्छौँ भने हाम्रो बच्चाले भोलि गएर हामीले जसरी आफ्नो जीवनयापन गरेको छौँ त्यो हिसाबले केही हदसम्म परिवारलाई पनि हेरोस् र त्यो व्यक्तिलाई, त्यो बच्चालाई भनौँ या नानी बाबुलाई हामीले यो या त्यो रूपले यो नगर त्यो नगर भनेर चाहिँ सिकाइरहेका हुन्छौँ। र यो सिकाइरहँदाखेरि कतिपय अवस्थामा जुन अघिल्लो योभन्दा अगाडिको हाम्रो जिज्ञासामा हामीले कुराकानी गऱ्यौँ, अभिभावकहरूलाई पनि मानसिक स्वास्थ्य के हो र बच्चाहरू हुर्काउँदै गर्दाखेरि कसरी स्मार्ट प्यारेन्टिङ गर्न सकिन्छ भन्ने खालको हामी पढे लेखेकै शिक्षितहरूमा पनि त्यो नलेज छैन, जसले गर्दाखेरि बच्चाहरूले अहिले जेनेरेसन जीको कन्सेप्ट भन्छौँ हामीले, त्यो जेनेरेसन जीलाई हामीले बुझ्न सकिरहँदैनौँ।
हजुर
4 वर्षमै जेनेरेसन ग्याप आइरहेको छ र हामी हाम्रो इच्छा आकाङ्क्षा बच्चाहरूमा थोपर्न गइरहेका हुन्छौँ।
हजुर
त्यो भइरहँदाखेरि बालबालिकाहरूले झर्किने या भनेको नमान्ने र अधैर्य हुने गरेको पाउँछौँ। र त्यसको लागि यो अहिले पछिल्लोमा सहर एरियामा किन यस्तो व्यवहार आयो भनेर केही अनुसन्धानहरू गर्दै जाँदाखेरि विश्वविद्यालयका मास्टर पढेका विद्यार्थीहरूले हेर्दा हामीले के पाउँछौँ त भनिरहँदा यो बच्चाले परिवारलाई बुझ्ने र बाबाआमालाई बुझ्ने जुन पर्सेप्सन हुन्छ त्यसैमा ग्याप भएको देखिन्छ। त्यो ग्याप किन भयो भनेर हामीले हेर्दाखेरि हामीले जुन अहिले गुणस्तरीय शिक्षाको नाममा जुन यो प्राइभेट इन्स्टिट्युटहरूबाट शिक्षा दिँदै आइरहेछौँ नि, त्यो शिक्षामै समस्या भएको देखिन्छ।
हजुर हजुर
किन भनिरहँदाखेरि एकदमै चाहिने भन्दा बढी बच्चालाई केयरिङ दिएको छ स्कुलहरूमा।
हजुर
र हिजो जुन हामी पूर्वीय समाजमा हुर्किँदै आएका हौँ, कहिलेकाहीँ बच्चाहरूलाई हकार्ने या यसो गर्ने भन्ने खालको थियो, त्यो कन्सेप्ट पुरै न्यून गरिएको छ, जसले गर्दाखेरि बालबालिकाहरू एक किसिमले पारिवारिक हिसाबमा सामूहिकतावादमा पनि बसेका देख्छौँ, तर विद्यालयमा चाहे त्यो मन्टेसरीदेखि हुर्किँदै गर्दाखेरि उनीहरू व्यक्तिवादी या इन्डिभिजुअलिस्टिक कल्चरमा हुर्किँदै गरेको हुनाले पछिल्लो समय विकराल रूपमा बच्चाहरूमा आफूलाई स्वहत्या या आत्महत्या गर्ने सोचहरू बढिरहेको छ, जुन अब राज्यको लागि या भनौँ समुदायकै लागि च्यालेन्जिङ हो। र पछिल्लो लकडाउनकै तथ्याङ्कमा पनि हामीले त्यहाँ एडभोकेसी गर्दै जाँदा यो प्रत्येक दिनमा 20 जना जति मान्छेहरू अकालमै यो आत्महत्याबाट मरिरहेका छन्, जुन चाहिँ भयावह अवस्था हो भनेर हामीले भन्छौँ।
हजुर हजुर। अब देशभित्र रहेका युवाहरूमा पनि छ, बाहिर गएका पनि छ, कतिपय यहाँ बुवा आमा मात्रै हुनुहुन्छ, विदेश पढ्न गएका छन्, ती अब शिक्षित बनेर राम्रो गर्लान् भनेर पठाएको बच्चाहरू उतै आत्महत्या गरेका पनि त्यस्ता समस्या पनि हामीले सुन्न सकिन्छ।
हजुर हजुर,
यसलाई कसरी गर्ने त? अब नजिक हुँदासम्म त हेर्न सकिन्छ, झन् टाढा हुँदाखेरि थाहा पनि हुन्न, यसो गर उसो गर भन्ने अब यहाँबाट उयो हराइ सिकाइ हुन्छ, त्यो पनि सधैँ नहुन सक्छ।
हेर्न सकिन्छ एकदमै। अब हामीले के भन्छौँ भने जस्तो पारिवारिक हिसाबमा हामीले हुर्काउँदै गर्दाखेरि जब बच्चा अहिले पछिल्लोमा हेऱ्यो भने 18-20 वर्ष नपुग्दै बच्चाहरू अब युरोप अमेरिकातिर गइरहेका छन्, जसको कारणले गर्दाखेरि कतिपय अवस्थामा साथीहरूको लहलहमा गर्दाखेरि जानै पर्छ भन्ने खालको चाहिँ उनीहरूलाई एउटा फोर्स पनि छ, जसलाई हामीले अब एट्र्याक्सन फ्याक्टर भनेर पनि बुझ्न सक्छौँ। तर त्यो विद्यार्थी त्यहाँ गइसकेपछि ऊ परिवारबाट त टाढा हुन्छ र कतिपयलाई त्यो सेपरेसन एन्जाइटी डिसअर्डर भन्छौँ हामीले, त्यो सेपरेसन एन्जाइटी डिसअर्डरको कारणले गर्दाखेरि उहाँहरूमा त्यो समस्याहरू देखिरहेको हुन्छ। अब कन्टिन्युस प्यारेन्ट्सहरूले पनि हामीले 20 लाख खर्च गरेर या 30 लाख खर्च गरेर यस्तो पठाएको छौँ, तिमीले चाहिँ यसो गर्नुपर्छ है उसो गर्नुपर्छ भनेर फोनहरूमा होइन कुराकानीहरूमा भनिरहने र उता गइसकेपछि त्यो भनेअनुसारको जब उसले पाउन नसक्ने या काम गर्न नसक्ने, कतिपयको त शारीरिक अवस्थाले पनि स्कुल र दुइटै ठाउँमा त्यो वर्क लाइफ ब्यालेन्स गर्न नसकिने अवस्था हुन्छ। अब त्यो दुइटै कुराहरूले गर्दाखेरि कतिपय विद्यार्थीहरूले आफूलाई बर्डन फिल गर्दै जान्छन् र त्यो बर्डन फिल गर्दै गइसकेपछि सबैभन्दा सजिलो उनीहरूले उपाय के गर्छन् भने अब योभन्दा त घरबाट पनि त्यस्तो गरेको छु, मम्मी या आमा बाबुहरूले के भन्लान्, समाजले के भन्लान्, र सजिलो रूपमा उनीहरूले यो आत्महत्यालाई एउटा विकल्पको रूपमा लिएको पाइन्छ। त्यसका लागि अब राज्यले या सम्बन्धित पक्षले हामीले सबभन्दा पहिले त यो मानसिक यो एउटा मेन्टल स्टेटस इक्जामिनेसन भन्ने हुन्छ। बच्चाहरूलाई विदेशमा पठाउँदै गर्दाखेरि राज्यकै तर्फबाट पनि त्यो एमएससी मेन्टल स्टेटस इक्जामिनेसनहरू दिइसकेपछि त्यसमा स्कोर कस्तो गर्छ र त्यो मानसिक रूपमा सुस्वास्थ्य भयो भने फिजिकली कुनै समस्या आए पनि उसले काम गर्न सक्छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ। सायद यो यसमा राज्य नै लाग्नुपर्छ जस्तो लाग्छ केशव सर।
हजुर। पछिल्लो समयमा केही त्यस्ता राजधानीमै पनि घटनाहरू घटे, मान्छेहरू अर्काको हत्या गर्ने कि होइन।
हजुर हजुर हजुर
अब केही समय अगाडि भक्तपुरमा त्यस्तै भयो, काठमाडौँमा भयो, तिनकुने भयो, यस्ता विभिन्न घटनाहरू भइरहेका छन् र पछि अध्ययन गर्दै जाँदाखेरि उनीहरूमा पहिलादेखि केही खालको मानसिक समस्या, पारिवारिक समस्या भएको देखिया छ।
हजुर
एक थरी आफू हत्या गर्ने, आत्महत्या गर्ने, अर्को थरीले अर्को खालको हत्या गरेर अपराधकै
हजुर क्रममा अगाडि बढ्ने।
बढ्नेसम्म पनि छ। यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
अब हाम्रो यो मास्टर डिग्रीमा सोसल साइकोलोजीभित्र एउटा क्राउड साइकोलोजी, त्यसभित्र नै क्रिमिनल साइकोलोजी भन्ने हुन्छ, अपराध मनोविज्ञान भनेर। र त्यो अपराध मनोविज्ञान र विकासात्मक मनोविज्ञानलाई हामीले सँगसँगै हेऱ्यो भने, डेभलपमेन्टल साइकोलोजी र क्रिमिनल साइकोलोजीलाई सँगसँगै हेऱ्यो भने त्यहाँभित्र चाहिँ यसको समाधान पाइन्छ। त्यसको अर्थ के हो, मैले भन्न खोजेको के हो भने जुन अहिले पछिल्लो एकपछि अर्को त्यस्ता घटनाहरू घटिरहेका छन् र त्यसपछि पछिल्लो केसमा हामीले हेऱ्यौँ भने त स्वरूपले आफूले प्रहरी कहाँ आएर मैले यो गरेको भनेर कन्फेस गरेको पनि पायौँ हामीले। र त्यही केसलाई हामीले एउटा घटनालाई आधार मान्ने हो भने 6-7 पटक असफल भएको अवस्था देखिन्छ र त्यो असफल भइरहँदाखेरि प्यारेन्ट्सले यो या त्यो रूपले होइन तिमीलाई जसरी पनि निकाल्नै पर्छ भन्ने खालको एक किसिमको मानसिक दबाव र आघात दिएको पाइन्छ। र मानसिक दबाव र आघात भइरहँदाखेरि घरिघरि अब 6-7 पटक भनिरहँदा 6-7 वर्षदेखि त्यो मान्छे त्यसरी मानसिक आघातमा बसिरहेको छ भनेपछि उसलाई त निराकरणको अवस्था के देखियो भने चाहिँ मानसिक अवस्थामा आघातमा पुर्याउने व्यक्ति को हो त भनिरहँदा परिवार भयो। र परिवार भइरहँदाखेरि चाहिँ उनले के देख्यो त परिवारको पात्र आफूले चुज गर्यो, बुवा या बुवालाई एट्याक गरिसकेपछि त्यस पछाडि उसले भाइले के भन्छ कि भन्ने हिसाबले भाइलाई पनि त्यो अपराध गर्न बाध्य भयो। त्यस कारणले यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भनेपछि परिवारहरू अहिले हामीले हेऱ्यो भने साँच्चीकै मानसिक अवस्थामा कहाली लाग्दो अवस्था देखिएको छ। अर्थात् शिक्षित परिवारहरू भनिरहेका पनि हामीले हेऱ्यौँ भने मानसिक स्वास्थ्य भनेको के हो र मानसिक स्वास्थ्यमा कतिसम्म हामीले ध्यान दिनुपर्छ र सानो पनि गल्ती गरिरहँदाखेरि आपराधिक गतिविधिमा हाम्रै बालबालिकाहरू जान सक्छन् भनेर यो अभिभावकहरूलाई पनि एउटा च्यालेन्जेसको रूपमा आएको छ। त्यस कारणले यी घटनाहरू भएको चाहिँ सामाजिक सिकाइ एउटा बाटो हो भने अर्कोतिर मानसिक आघात, जसलाई चाहिँ हामी विषादको अवस्था, त्यो डिप्रेसनको अवस्थामा पुगेको, जसले गर्दाखेरि हामीले भनिरहँदा एग्रेसनका रूप आएर मान्छे अपराध गर्न बाध्य हुन्छ।
अहिले अब विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने पनि लगभग 25% भन्दा बढी व्यक्तिहरूमा मानसिक समस्या छ भन्ने खालको तथ्याङ्कहरू देखिन्छ। नेपालमा चाहिँ कस्तो रहेछ, कति प्रतिशत होलान्, कस्तो छ र यसको समाधानका निम्ति सरकारी स्तरबाट, सामाजिक स्तरबाट के कस्ता कामहरू भएका छन्, यो पाटोमा अलिकति चर्चा गरौँ न।
धन्यवाद केशवजी। अब यो तथ्याङ्कलाई हामीले हेरिरहँदाखेरि नेपालको केही एजेन्सीहरूले काम गरिरहेका छन्, तर त्यो तथ्याङ्क अब रिसर्च हामीले कहिलेकाहीँ के भन्छौँ भने research always fail, philosophy never fail भन्छौँ। त्यो मैले यहाँ किन कोट्याउन चाहेँ भने हामीले 300जना 1000जना पपुलेसनमा लिएर एउटा प्रिभिलेन्स रेट निकालिरहेका हुन्छौँ र त्यसको अवस्थामा फ्रिक्वेन्सी यति छ भनेर तथ्याङ्क देखाउँछौँ। र पछिल्लो यो 2018 को मात्रै डाटा हेऱ्यो भने एउटा 4जनामा एकजना मान्छे चाहिँ मानसिक समस्यामा परेको हुन्छ भनेर तथ्याङ्क थियो।
हजुर।
त्यो भन्दै गर्दाखेरि अब नेपालको टोटल पपुलेसन कति छ, त्यो पपुलेसनमा हामीले हेऱ्यौँ भने 4 जनामा 1 जना भनेपछि त्यति मान्छेमा यो या त्यो रूपले मानसिक समस्या छ भनेर हामीले भन्न सक्छौँ।
हजुर हजुर
र त्योमध्ये पनि सबैभन्दा बढी अहिले 15 देखि 30 को जुन उमेर समूह छ युवा समूहमा, त्यसमा हामीले हेऱ्यौँ भने यो आत्महत्याको जोखिममा नेपाल साउथ एसियामै दोस्रो पर्छ श्रीलङ्कापछि।
हजुर
र यसको लागि मुख्य रूपले स्वास्थ्य मन्त्रालय जुन टेकुमा यसको युनिट छ, मानसिक स्वास्थ्यको युनिट, त्यसले 2016मा चाहिँ प्रत्येक गाउँपालिकाहरूमा 753वटामा मानसिक स्वास्थ्यको सचेतनाको लागि सिड मनीको रूपमा चाहिँ एउटा सचेतना कार्यक्रम गरौँ भनेर चाहिँ त्यो भएको थियो। त्यसको पहल गरेका थियौँ हामीले। तर पछिल्लो त्यो हेरिरहँदा हामीसँग मानसिक स्वास्थ्य कार्यकर्ताहरू त्यति धेरै नभएको र देशैभर त्यो जान नसक्ने अवस्था हुँदाखेरि त्यो रकम अन्तर भएर अरू प्रोग्राममा गयो। त्यस कारणले राज्यले पनि मानसिक स्वास्थ्यमा आएका एलोकेटेड गरेको बजेट छ भने त्यसलाई एउटा भनौँ बास्केट फन्डमै राखेर भोलि त्यो सेक्टरलाई मात्रै काम गर्न सकिन्छ, त्यसलाई रकमान्तर गर्नुहुन्न भन्ने खालको कुराहरू गर्नु जरुरी छ। यो मैले यहाँ किन भनिरहेको छु भने मानसिक स्वास्थ्य जस्तो संवेदनशील यो विषय हो, यो अरू कुनै ठाउँको विकास समृद्धि भन्ने खालको कुरा होइन। पहिले मान्छेको मन स्वस्थ हुनुपर्छ र त्यो मन स्वस्थ भयो भने त्यसले स्वस्थ मनले स्वस्थ विचारहरू दिन्छ र स्वस्थ विचार भयो भने परिवार, समाज र राष्ट्रकै लागि समृद्धि हुन्छ भन्ने खालको कन्सेप्ट गर्छौँ। त्यसकारण राज्य नेपालको सरकार अहिले हामीले हेऱ्यौँ भने पछिल्लो केही समयमा दिवसहरू मनाउन चाहिँ थालेको छ। जस्तो आत्महत्या रोकथाम दिवस नेपालमा 2015मा हामी सुरु गरेका थियौँ, तर त्यस पछाडि अहिले राज्य पनि त्यसमा लागेको छ। अक्टोबर 10मा मानसिक स्वास्थ्य दिवस भनेर चाहिँ भनिरहेको हुन्छौँ, त्यसमा पनि एक्टिभिटिजहरू भएर छन्। तर यो दिवस मनाउने भन्दा पनि हामीले मुख्यतः परिवार, समुदाय र विद्यालयहरू यो तिनटाहरूलाई सचेतनात्मक कार्यक्रमहरूसहित अगाडि लग्न सक्यो भने सायद अहिलेको जुन अवस्था छ त्यो अवस्थाबाट हामी केही न्यूनीकरण गर्न सक्छौँ। र तथ्याङ्कमै भनिरहँदाखेरि मैले भने जनसङ्ख्याकै अनुसार हेरिरहँदा प्रत्येक 4मा 1 जना भनेपछि भयावह छ र त्यो अवस्था सहरमा बढी छ। सहरमा मानसिक अवस्था हेऱ्यो भने एउटै रुममा थुप्रै मान्छेहरू बसेका छन् र मानसिक ऊर्जा जुन बाहिर निस्किनु पर्ने हो त्यो मानसिक ऊर्जाको खपत हुन सकेको छैन, जसले गर्दाखेरि घरभित्रै अपराधहरू जन्मिरहेको छ र यस्ता घटनाहरू घटिरहेको हामीले पाउँछौँ।
यो मानसिक समस्या आउनै नदिनको लागि के गर्नु पर्ला? के गर्यो भने यसबाट मुक्त हुन सकिएला?
धन्यवाद। त्यो मानसिक समस्या आउनै नदिन भन्नेपछि त अब समाज हामीले हेऱ्यो भने कल्याणकारी समाज या सोसियल वेलफेयर कन्ट्रीहरूमा पनि यस्ता घटनाहरू भइरहन्छन्। त्यसलाई चाहिँ टोटली निराकरण र निर्मूलीकरण भन्ने चाहिँ हुँदैन। किन भनिरहँदा मानसिक रोग भन्ने बित्तिकै मनमा उत्पन्न हुने विकारहरूले गर्दाखेरि मान्छेले देखाउने व्यवहारजन्य प्रतिक्रियाहरू हुन्। त्यसकारण तपाईँ या मलाई कुन सोचाइले गर्दाखेरि मेरो शरीरमा केमिकल इम्ब्यालेन्स ल्याउँछ भन्ने कुरो हामीलाई थाहा हुँदैन। त्यसकारणले त्यो इमेज परिसकेपछि नेगेटिभ न्युरोट्रान्समिटर रिलिज भएर हामीमा समस्या आइरहेछ भने त्यो हुन्छ नै। तर त्यसको अवस्थामा हामीले विविधता हुन्छ। सेल्फ इमेज बनाउँदाखेरि कुनै मान्छेको सेल्फ कन्सेप्ट मभन्दा फरक हुनसक्छ है भनेर जुन विविधतालाई स्वीकार गर्दै फरकपनले गर्दाखेरि चाहिँ मान्छेमा यस्ता समस्या आउँछन् भनेर मात्रै बुझ्यो भने केही अपराधहरू कम हुन्छन् र मानसिक समस्या कम हुन सकिन्छ।
थाहा नै नपाउने होला नि त मानसिक समस्या छ भनेर, जस्तो होइन, म पहिला त त्यो थाहा पाउनु पर्यो नि त।
एकदमै एकदमै सरले भने एकदमै नेपालमा व्याप्त पहिला त यो हामीले यो बिरामीहरू पनि हेर्दै जाँदाखेरि अहिले अलिकति सचेतना चाहिँ बढेको छ पछिल्लो यो दशकमा होइन, 15देखि यहाँ हेरिरहँदा। त्योभन्दा पुरानोमा हेरिरहँदाखेरि हामीले पछिल्लो दशकमा हेर्दाखेरि 15भन्दा 2005को दशक 5देखि 15मा जाँदाखेरि हामीले के पाउँछौँ भने पहिला बिरामी पहिले झारफुक गर्छ आफ्नोमा, त्यसपछि नजिकको धामी झाँक्री गरिसकेपछि नजिकको अस्पताल जान्छ, त्यहाँ पनि ठिक भएन भने कसै कसैले आयुर्वेदिक गर्छ, त्यसपछि साइकेट्रिक कहाँ जान्छ र फाइनली चौथो फेजमा गएर मनोविद कहाँ या साइकोथेरापिस्ट कहाँ पुग्ने हो। त्यस कारण त्यो कोर्समा पुग्दै गर्दा धेरैजसो बिरामीहरू त 3-4 वर्ष पहिलेदेखि समस्यामा परेका हुन्छन् र अन्तिममा त्यहाँ पुगिरहेका हुन्छन्।
हजुर
र त्यहाँ पुग्दै जाँदाखेरि उहाँले मलाई चाहिँ मानसिक समस्या हो, या अन्य कुनै दैवीय या आदि इत्यादि हो भनेर त्यो कन्फ्युजनमा भ्रममा रहिरहेको हुन्छ।
हजुर हजुर।
त्यस कारणले यसको लागि चाहिँ अघि हामीले कुरा गऱ्यौँ, सचेतनात्मक हुनुपर्छ। मानसिक रोग जुनसुकै मान्छेलाई लाग्न सक्छ, मानसिक स्वास्थ्यमै काम गर्ने मान्छेलाई पनि त्यो रोग लाग्न सक्छ र यो रोगको उपचारहरू छन्। व्यवहारजन्य रोग हो भने व्यवहारजन्य थेरापी गर्न सकिन्छ, संज्ञानात्मक रोग हो भने संज्ञानात्मक थेरापीहरू छन्। त्यस्तै अहिले पछिल्लोमा हेरिरहँदा त हामीले प्रब्लम बेस थेरापी भन्छौँ, सोलुसन बेस थेरापी भन्छौँ र यसका थुप्रै उपचार पद्धतिहरू नेपालमै पनि हामीले हेऱ्यौँ भने झन्डै झन्डै 20-22वटा उपचारात्मक पद्धतिहरू छन्। त्यो उपचारात्मक पद्धतिहरूको वेस्टर्नबाट सिकेका हुन्, तर हामीले यहाँ प्रयोग गरिरहँदाखेरि हाम्रै माटो सुहाउँदो होइन विदेशी त्यो टुल स्किलहरूलाई मात्रै होइन कि आफ्नै सेल्फ हेल्प टुलहरूलाई प्रयोग गरेर गुणात्मक व्यवहारबाट ती व्यक्तिहरूलाई चाहिँ उपचार गर्न सकिन्छ र यसको उपचार छ। मानसिक रोग भनेको कुनै पूर्वजन्मको पाप होइन या हामीले गलत बाटो बिराएर भगवानको विरुद्ध गएको होइन, यो चाहिँ सामान्य हाम्रो सोचाइले गर्दा हाम्रो व्यवहारमा देखिएका परिवर्तन हुन् र यी सोचाइहरूलाई जुन गलत सोचाइ छन् भने ती गलत सोचाइहरूलाई चाहिँ हामीले पुनर्संरचना भन्छ क्या, त्यो अटोमेटिक थटहरू जुन आइरहेछन् त्यसलाई रिस्ट्रक्चर गरिदिने भन्छ, ती गर्न सकिन्छन् र मान्छे त्यहाँबाट बाहिर आउन सक्छ भनेर भन्न सक्छौँ। त्यसको लागि अघि मैले भने परिवार, विद्यालय र त्यो समुदाय नै सचेत हुनु जरुरी देखिन्छ
त्यो यसको लागि परिवार, अभिभावक, शिक्षक र समुदाय सबै सामूहिक रूपमा लाग्यो भने यसलाई रोक्न र ठिक बाटोमा हिँडाउन सकिन्छ।
र शिक्षक सबै स्टेक होल्डरहरू जरुरी हुन्छ, सकिन्छ। अब त्यो मैले किन भनिरहेको छु भने जस्तो हामीले थेरापी दिँदाखेरि धेरै भनेको जस्तो अहिले त पछिल्लो टेलिथेरापी पनि छ अनलाइनमा। अनलाइनमा लिँदाखेरि हामी 25 देखि 30 मिनट मात्रै एउटा बिरामीसँग बस्छौँ र अफलाइनमा म्यानुअल लिँदाखेरि 45 मिनटको हामी स्ट्यान्डर्ड सेसन भन्छौँ। त्यो 45 मिनटको उपचारात्मक अवस्थामा बिरामी हामीसँग हुँदाखेरि एकदमै राम्रो भएको, जस्तो 8-10वटा सेसन लिइसकेपछि ऊ खुसी भइरहेको हुन्छ र राम्रो भइरहेको हुन्छ। तर त्योभन्दा बाँकी समय हेऱ्यो भने त झन्डै 23 घन्टा त ऊ आफ्नो परिवारमा जान्छ र त्यो परिवारको वातावरण उसको सोचाइअनुसार र परिवारले यो मान्छेलाई मानसिक रूपमा जुन स्टिग्मा छन् त्यस्तो हो भनेर नभनेर उसको अन्डरस्ट्यान्ड, उसको भावनालाई बुझिदिने हो भने त त्यो मान्छे त्यहाँ परिवारमा पनि खुस रहन सक्छ नि त। त्यसकारण हामीले अहिले पछिल्लोमा के भनेको छौँ भने बिरामीलाई यदि साँच्चीकै हामीले प्रभावकारी सेवा दिने हो भने उनको 5वटा सेसन लिइसकेपछि पारिवारिक भिजिट गर्नै पर्ने हुन्छ र परिवारको सदस्यहरूलाई पनि राखेर हामीले फ्यामिली थेरापी भन्छौँ, त्यो फ्यामिली थेरापी दिन जरुरी हुन्छ। र त्यसरी नै अघिल्लो तपाईँले जुन प्रश्न राख्नु भएको थियो बालबालिकाको सवालमा, अब बालबालिकालाई पनि हामीले के गर्छौँ त भने अहिले धेरैजसो प्राइभेट स्कुलहरूले चाइल्ड साइकोलोजिस्ट रूपमा या साइकोलोजिस्ट भनेर राखिएको पाउँछौँ हामी। र बालबालिका पनि विद्यालयमा हुने भएको हुनाले शिक्षकहरूलाई पनि अहिले मेन्टल वेलनेस इन क्लासरुम भनेर भने हुन्छ। क्लासरुममा कसरी मेन्टल वेलनेस राख्न सकिन्छ र कतिपय अवस्थामा हामी थुप्रै केसहरू हेर्छौँ, कोअर्डिनेटरहरूले कसैले विद्यार्थीहरूलाई प्लस टूका विद्यार्थीहरूलाई तिमीले चुरोट किन खान्छस्, यसो खाएको ठिक होइन, तिम्रो मम्मी बाबालाई भनिदिन्छु भनेकै भरमा पनि उसले आत्महत्या गरेको केसहरू हामीले सुनिरहेको हुन्छ। त्यसकारण अब समस्या त्यहाँ सामान्य हो उनले भनेको सुधारको, तर उसको मानसिक अवस्थामा परिवारको मम्मी बाबाले गरिरहेको बिहेभियर या अन्य कुनै रिलेसनसिपमा उसको समस्या भएको कुराले गर्दाखेरि के भइरहेछ भन्ने खालको त्यो कोअर्डिनेटर या ती शिक्षकहरूलाई थाहा हुँदैन नि त। त्यो थाहा नहुँदा उसले सामान्य भयो भनेको कुराले गर्दाखेरि उसले त्यसैलाई यही थ्रेट महसुस गरेर गलत निर्णय लिइदिन्छन् या कोही मान्छे आपराधिक त्यो टिचरलाई नै एट्याक पनि गर्छन्।
हजुर।
यो बुझ्नु चाहिँ जरुरी छ भन्न खोजेको मैले त्यो।
तपाईँ त लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
अब मनोचिकित्सकको रूपमा, मनोथेरापिस्टको रूपमा यहाँले धेरैलाई उपचार पनि गर्नुभएको छ। कस्ता कस्ता अनुभव रह्यो त यो क्षेत्रमा काम गर्दा? तपाईँ सुरुमै यसमा कसरी लाग्नुभयो, काम गर्दै जाँदा कस्ता अनुभव भयो, अलिकति यसमा पनि कुरा गरौँ।
धन्यवाद केशवजी। मेरो स्टार्टिङ हेरिरहँदा त मैले 2007मा एउटा चाइल्ड रिह्याबबाट सुरु गरेको, प्लानेट इन्भेन्टको एउटा प्रोजेक्ट थियो। त्यसमा मैले बच्चाहरूलाई विशेष गरी त्यहाँ त्यो बेला चाहिँ सेरिब्रल पाल्सी भएका र केही अहिले चाहिँ ठ्याक्कै हामीले अटिजम भन्यौँ र त्यो त्यति बेला अटिस्टिक या एडिएचडी भनेर भन्थ्यौँ, हतपति बालबालिकाहरू भनेर त्यहाँबाट मैले सुरु गरेको र त्यो रिह्याबको हामीले हेऱ्यो भने नेपालमा ड्रप इन सेन्टर भनेर स्ट्रिट चिल्ड्रेनहरू सहितको थियो। त्यसमा मैले चाहिँ शनिबार शनिबार गरेर चाहिँ चाइल्ड साइकोलोजिस्टको रूपमा काम गर्थेँ। र त्यहाँ एकजना जस्तो अब कन्फिडेन्सियलिटी त यहाँ रहन्छ, बालक त्यो ट्विन्स थिए, एकजना घरमै बस्थ्यो, एकजना त्यहाँ हाम्रो होममा बस्थ्यो, सेल्टरमा भनौँ जहाँ रिह्याब। र रिह्याबमा बसेको 9 वर्षको बच्चा थियो, गुरुङको बच्चा। र उहाँलाई थेरापी दिँदै जाँदाखेरि त्यति बेला मैले यो म्युजिक र मुभमेन्टको थेरापी दिएको थिएँ र हामीले यो चाइल्ड नेटवर्क ग्रुप पनि बनाएको थियौँ। त्यहाँ चाहिँ काउन्सिलरहरू गएर छलफल गर्थ्यौँ कि हामीले आफ्नो केसहरूलाई गर्दाखेरि हामीमा समस्याहरू के के आइरहेछन्, नयाँ चिज के भइरहेछ भनेर। र 2009देखि चाहिँ यो डान्स मुभमेन्ट थेरापी भनेर आयो हाम्रोमा। त्यति बेला सेभेनमा आइसकेका थिएन र हामीलाई एवेर थिएन। र एकजना क्यानेडियन पनि हुनुहुन्थ्यो हाम्रो त्यो ग्रुपमा, उहाँलाई मैले यो अब रिपोर्टहरू दिँदाखेरि मैले गरिरहेको चाहिँ म्युजिक र मुभमेन्ट गराइरहेको छु, त्यसले गर्दाखेरि बच्चामा 10वटा सेसन लिँदाखेरि धेरै इम्प्रुभमेन्ट भयो। र यसलाई के लेख्ने त, मैले गरिरहेको यो हो, यसको थेरापीको नाम के दिउँ त भन्दाखेरि हामी त्यो बेला अनभिज्ञ थियौँ, अहिले अब सबै सिनियर हुनुहुन्छ। र त्यो र पछिल्लोमा आउँदा मैले अब रिपोर्ट दिँदाखेरि सेमी म्युजिक थेरापी भनेको थिएँ। खासमा त्यो डान्स मुभमेन्ट थेरापीको पार्ट रहेछ। यसो गर्दै गर्दा मैले यो किन भनिरहेको छु भने त्यति बेला कुनै सुपरभाइजर मेरो माथि हुन्थ्यो भने सायद मैले इफेक्टिभली त्यसलाई झन् छिटो गर्न सक्थेँ। जस्तो 3 वर्ष लाग्यो मलाई ती बालकमा स्कुलमा पठाउनलाई, स्कुलै पठाएपछि चाहिँ राम्रै हिसाबले रिइन्टिग्रेट भएर गए तिनी। र 10 वर्षमा भनौँ 1 क्लासमा गए भनौँ न, त्यो हेर्दै जाँदाखेरि। र त्यहाँबाट सुरु गर्दाखेरि पछिल्लोमा अब यो मेराइटल थेरापीको रूपमा धेरैजसो कपाल काउन्सिलिङ र त्यो कपाल काउन्सिलिङमा पनि यो 25 देखि 30 वर्षको बिचको धेरैजसो यो लभ अफेयर भएर बिहे भएका, तर त्यो बिचमा 5 वर्ष हुँदा बच्चा नभएकामा धेरैजसो समस्याहरूले गर्दाखेरि त्यो मेराइटल थेरापीमा काम गर्दै अहिले पछिल्लोमा हेरिरहँदा हामी जिरो पिपल भन्छौँ कि 60 कटेका वृद्धहरूमा पनि काम गरिरहेको छौँ। यसो हेरिरहँदा मेरो जेनरल नै हो हेर्न चाहिँ होइन, तर सुरुवाती हेरिरहँदाखेरि चिल्ड्रेनहरूबाट स्पेसलाइजेसन हुँदै गयो र अहिले पछिल्लो 2019देखि धेरैजसो काउन्सिलरहरूलाई सुपरभाइजरको रूपमा काम गरिरहेको छौँ।
हजुर
सुपरभिजनको मोडल चाहिँ काउन्सिलिङ जस्तै हुन्छ तर अलिकति एक्सपेन्सिभ हुन्छ।
हजुर
सो काउन्सिलिङको चार्ज 500 छ भने त्यहाँ चाहिँ डबल त्रिबल नै हुन्छ। त्यो उहाँहरूले गरेको अनुसार चाहिँ ब्याकअपमा हामीले काम गरिरहेछौँ। र यो ट्रेनिङहरू हेरिरहँदा एबिसी फिलिङ के हो, चिल्ड्रेनहरूसँग काम गरिरहँदा थेरापीहरू, चाइल्ड स्पेसलाइजेसन ट्रेनिङहरू त्यो बाहिरैबाट लिएको र लिनुपर्छ भन्ने कुरा। एकाडेमिक सेसनमा स्पेसलाइजेसन त्यता भए पनि हामीले सर्ट टर्म र त्यो कोर्स स्पेसलाइजेसनहरू गर्नै पर्ने हुन्छ, जसले गर्दा हामीमा त्यो थेरापेटिक मोडलहरू नयाँ नयाँ ट्रेन्डहरू के आइरहेछ र त्योसँग बच्चाहरूको थट कसरी जान सक्छ भन्ने खालको कुरा गर्छौँ। र धेरै केसहरू कतिपय अवस्थामा त एडजस्टमेन्टका कुराहरू पनि हुन्छन् र चिल्ड्रेनहरूको केसहरू हेरिरहँदाखेरि लर्निङ नै छ। र आउट अफ बक्स, मैले यो आउट अफ बक्स किन वर्ड युज गरेँ भने वेस्टर्नमा जस्तो सिबिटी प्र्याक्टिस गरिरहँदा हुबहु त्यही राख्नुपर्छ भनेर चाहिँ हामीलाई भनिरहेको हुन्छन्, कतिपय इन्डियन प्रोफेसरहरूले पनि भनिरहेको हुन्छन्। तर त्यहाँनिर मेरो चाहिँ भनाइ के छ भने समाज र कल्चरल डाइभर्सिटी छ, त्यसकारण हाम्रो संज्ञान भनेको हाम्रो कल्चरले बन्छ र त्यो कुरालाई हामीले हाम्रो कल्चर सुहाउँदो वातावरण गर्नुपर्छ भनेर अहिले पछिल्लोमा यो हामीले एमसिसी भन्छौँ। एमसिसी भनेको मल्टिकल्चरल कम्पिटेन्स भएको काउन्सिलर चाहिन्छ भनेर। र अहिले नेपालको उसमा हेरिरहँदा कम्युनिटीमा जाँदाखेरि हामीले मल्टिकल्चरल थेरापिस्टको रूपमा नै काम गर्छौँ, जुन चाहिँ धेरै इफेक्टिभ देखिन्छ।
हजुर। यो क्षेत्रमा काम गर्दै गर्दाखेरि हाम्रा दर्शकहरूलाई सुनाउनै लागेको वा त्यसपछि हामीले होइन कुनै गर्दै छुटेछ यो भन्न पर्ने थियो जस्ता त्यस्ता घटना केसहरू के छन्?
हजुर, छुटेको कुरा एकदमै जस्तो मैले यो चाइल्ड साइकोलोजिस्टको रूपमा एउटा स्कुलमा काम गर्दै जाँदाखेरि यो 2009को कुरा हो होइन, काठमाडौँकै अब त्यो क वर्गकै स्कुलमा काम गर्थेँ। एउटा बच्चालाई प्यारेन्ट्सहरूले यसरी ल्याउनु भयो कि उहाँहरूले 5 क्लाससम्म एउटा स्कुलमा पढाउनुहुन्थ्यो, टप भएको हुनाले राम्रो स्कुलमा त्यति बेला अब गुणस्तरीय शिक्षा दिनलाई मैले महँगो स्कुलमा पठाउँछौँ भनेर त्यता पठाउनु भएको। तर फर्स्ट टर्ममै हेरिरहँदाखेरि बच्चाको के भयो त भनिरहँदाखेरि उसले पास भएन। अनि बच्चा पास नहुनुको अवस्था के रहेछ भनेर उसले अब चाइल्ड साइकोलोजिस्ट खोज्दै जाँदाखेरि म कहाँ पनि आइपुग्नु भयो त्यो प्यारेन्ट्स। र त्यो स्कुलमा जहाँ बच्चा पढ्छ त्यहाँ चाइल्ड साइकोलोजिस्टको रूपमा काम गर्ने हाम्रै साथी पनि हुनुहुन्छ र उहाँले हेरेको र विदेशी टुलहरू धेरै प्रयोग गरेर स्क्रिनिङ गरेको, जसलाई हामी डायग्नोस्टिक टुल भन्छौँ नि, यसलाई चाहिँ एन्जाइटी भएको हो कि या डिप्रेसन भएको हो कि या कुनै चाइल्ड बिहेभियर प्रब्लम हो कि भनेर सिबिक्यू भन्छ, त्यो सबै कुरा गरेको। तर त्यहाँ ऊ कम्प्लिट छ, त्यो कुनैले चाहिँ उसलाई एसेसमेन्ट गर्न सकेन, अर्थात् ती सबैमा ऊ पास भयो भनौँ न, उसमा मानसिक समस्या छैन भन्ने खालको कुराहरू देखायो। त्यसपछि अब प्यारेन्ट्सहरू यहाँ पुगिसकेपछि अब पुरानो के के गरेको भन्ने खालको त हामीलाई फिडब्याकसहित आउँछन्। भनिसकेपछि मैले वेस्टर्न टुलहरूको हामीले नलेज मात्रै लिने हो र हाम्रोमा अघि भने मैले कल्चरल सेन्सिटिभिटी अनुसार हामी फरक हुनुपर्छ। बच्चा सिङ्गल चाइल्ड नै थियो, त्यस कारणले घरमा कहिले पनि प्यारेन्ट्सहरूले उसलाई गाली गर्नु त कुरै छोड्नुहोस् होइन, कुनै काम पनि नराम्रो कुरा नभनेको, उसलाई जोरले पनि नबोलेको बच्चा, यो सिङ्गल प्यारेन्ट्स भएको एकल बच्चा। सो त्यसो भएको कारणले उहाँ आइसकेपछि हामीले सेन्ट प्ले भन्छौँ, सेन्ट प्लेकै सानो भाँडाकुटीसहित प्ले गर्दै गयौँ। पहिलो दिनमा बच्चासँग खेल्दै जाँदाखेरि सामान्य रेपर्ट बिल्डअप गऱ्यौँ र आज हामी यति नै बस्यौँ भनेर त्यो गोल गराएर 30-35 मिनटमै मैले सकाएँ। भोलि तपाईँ मम्मी बाबासँग आउनुहोस् भनेर अर्को दिन आउँदाखेरि मैले केही प्लान बनाएको थिएँ, जस्तो स्कुलमा उसको समस्या भनेको एडजस्टमेन्ट प्रब्लम होला भनेर, र त्यो एडजस्टमेन्ट प्रब्लममा मैले सर राखिरहँदाखेरि सबै सामान्य हिसाबले बसहरू थियो त्यो स्कुलको, बसहरूको स्टेक होल्डरको खलासी यो या सहचालक चालक भनेर चाहिँ नाम राखेका थिएँ। त्यो सहचालक चालकहरूको नामहरू हेरिरहँदाखेरि पनि त्यसमा उसको खासै समस्या आएन। त्यसपछि सब्जेक्ट टिचरहरूको खालि नेपाली सरदेखि लिएर यसरी सबै टिचरहरूको नाम भनेर 8वटै टिचरहरूको सब्जेक्टको नाम राखेको थिएँ उहाँले पढ्ने। अनि त्यो गरिरहँदाखेरि नेपालीमा पुग्दा उहाँले क्रस गरे। अनि त्यो दिनको सेसन मैले त्यहीँ सकाएँ, किनकि मलाई हिन्ट थाहा भइसक्यो अब त्यो अर्को दिन सोच्नुपर्ने हुन्छ, त्यही दिन फेरि बच्चालाई मानसिक प्रेसर हुन्छ र उहाँ त्यति खुल्नुहुन्न भनेर। त्यसपछि हामीले फेरि त्यो गेम खेल्यौँ र उहाँलाई घर पठाएँ। थर्ड डेमा आउँदाखेरि ल अब हामीले आजको कुरामा चाहिँ तपाईँले यो क्रस गर्नुभएको थियो, यसमा म जान्न चाहन्छु भनेर मैले एक्सप्लोर गरेँ। त्यो एक्सप्लोर गर्दै जाँदाखेरि उहाँले भन्नुभयो कि ग्रेट टिचर हुनुहुन्छ उहाँ, फर्स्ट क्लास नै उहाँको हो, त्यो फर्स्ट क्लास उहाँको हो र मसँगै यसरी सँगै बस्ने साथीलाई एक दिन उहाँले मजाले पिट्नुभयो।
हजुर।
अनि त्यो पिटिसकेपछि त्यो पिटाइ खाएको साथीलाई केही पनि भएको छैन, ऊ रेगुलर आउँछ त्यो।
हजुर।
र उहाँको भने एकल बच्चा घरमा भएको वातावरण त्यस्तो हुँदाखेरि त्यो बच्चाले के भन्छ भने म स्कुलमा गइसकेपछि त्यहाँ क्लासमा त्यो चेयरमा बसिसकेपछि सरको चाहिँ म सिङ देख्छु, कुन बेला मलाई पिट्ने हुन् भनेर सोध्छु र अलिकति म फिल राम्रो हुने भनेको चाहिँ मेरो फिलिङ त्यहाँ ब्रेकमा हो, नत्र दिनभरि मेरो दिमागमा त्यही कुरा खेलिरहन्छ, कुन दिन म त्यसै साथी जस्तै पिटाइ खान्छु भनेर।
हजुर।
अब त्यो भइरहँदाखेरि उसले पढ्ने कुरा त सम्झिने कुरा भएन, त्यसकारण त्यो ड्रप आउट भएको।
हजुर।
र अब त्यो भइसकेपछि हामीले मेन कुरा डायग्नोस्टिक भने अघि टुलले काम नलागेको कुरा जेनरल यहीँको एसेसमेन्टले काम गर्यो र हामीले यो मनोविज्ञानमा या मानसिक स्वास्थ्यमा जुनसुकैमा काम गरिरहँदा रोग पहिचान भयो भने त 90% सक्सेस भइहाल्यो नि हामी।
हजुर।
त्यसपछि प्यारेन्ट्सहरू र त्यहाँको प्रिन्सिपल सरहरूसँग कुरा गरिसकेपछि त्यहाँ सजिलो थियो, अरू सेक्सनहरू थिए, सरलाई पनि हामीले केही भनेनौँ किनकि सरको पनि जागिरको सवाल हुन्छ भनेर। सेक्सन मात्रै चेन्ज गरिरहँदा त्यो एडजस्टमेन्टको भने नि त्यो बच्चाले नेक्स्ट टर्मदेखि राम्रो गर्दै गयो र अगाडि बढ्दै गयो।
हजुर।
त्यसकारण यस्ता सफल केसहरू हुन्छन्। कसैले अब प्यारेन्ट्सले त्यो कुरा बुझ्दैनन्, त्यहीँ रहिरहँदा काम गर्ने हाम्रो जुन काउन्सिलरहरू या मनोविमर्शकर्ताहरू हुन्छ स्कुलमा, तपाईँहरूले पनि पढ्दै जाँदाखेरि वेस्टर्न टुलहरू प्रयोग गरिरहँदाखेरि त्यसमा केही देखिया छैन, यसलाई सम्झाउनुहोस्, यो के पनि भएको छैन भनेर नभनिदिनु होला भनेर म भन्न चाहन्छु। यो एउटा सक्सेस स्टोरी नै मैले सेयर गरेँ।
हजुर, अन्त्यमा के थप भन्नु छ कि?
धन्यवाद। अन्त्यमा अब सबै दर्शकहरूलाई, सान न्युज हेरिरहनुभएका दर्शकहरूलाई, मानसिक रोग भनेको अरू भौतिक रोग जस्तै एउटा मनमा उत्पन्न हुने कारणले आएको रोग हो। यसका धेरैजसो गलत अवधारणाहरू छन्। मानसिक रोग निको हुन्छ, यसको उपचार छ। यसको लागि विभिन्न अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ भने अहिले हामीले एउटा नयाँ परियोजना पनि गरिरहेछौँ। त्यो भनेको के हो भने देश विदेश जहाँ भए पनि यो सायद न्यु इयरतिर आउँछ होला। तपाईँले गुगल मात्रै चलाउनुहुन्छ भने त्यहाँ ब्राउज गरिसकेपछि टेलिथेरापीको माध्यमबाट पनि तपाईँ सेवा लिन सक्नुहुन्छ। त्यस कारणले यसको सेवा हिजोको जस्तो धेरै महँगो पनि छैन। अहिले बिस्तारै कम्पिटेटिभ हुँदै जाँदाखेरि रिड्युस हुँदै गइरहेको छ। र मानसिक रोगको समाधान स्वहत्या, अपराधमा संलग्न हुनु भन्ने होइन, यसको उपचार छ, उपचार हुन सक्छ। मेन्टल हेल्थ म्याटर र सबैको सुस्वास्थ्यको लागि तपाईँ पहिलो सूचना बिहान उठ्ने बित्तिकै के दिनुहोला भनेर म भन्छु भने प्रत्येक मान्छेहरूलाई जो बिरामी छ उहाँले त दिनै पर्छ, बिरामी नहुने सर्वसाधारण सबैको लागि पनि बिहान उठ्ने बित्तिकै हामी बिउजिन्छौँ, आँखा खोल्ने बित्तिकै day by day every day I will feel better than yesterday, अर्थात् म हिजोभन्दा आज राम्रो महसुस गरिरहेको छु भनेर त्यो सूचना दिमागमा सुरुवातको सूचना, पहिलो सूचना दिएर चाहिँ तपाईँको बिहानी आँखा खोल्नुहोला र अगाडि बढ्नुहोला भन्ने यो दर्शकहरूलाई भन्न चाहन्छु।
हस्त पदम सर, यहाँले हामीलाई समय दिनुभयो, विचार दिनुभयो, धेरै ज्ञान गुणका कुराहरू सेयर गर्नुभयो। यसको निम्ति यहाँप्रति हाम्रो सान न्युज आभार व्यक्त गर्छ।
धन्यवाद केशवजी, तपाईँ लगायत सम्पूर्ण सान न्युज परिवारलाई, र पक्कै पनि यस्ता कुराहरू भोलिका दिनमा पनि नयाँ शीर्षक र दर्शकहरूको जिज्ञासा अनुसार हामी गर्ने नै छौँ। मलाई यो बोलाउनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।